जुनी जुनी सँगै जिउने सँग सँगै मर्ने। जुनी जुनी सँगै जिउने सँग सँगै मर्ने। तिमी मेरो साथी, तिमी मेरो साथी, तिमी मेरो साथी, तिमी मेरो साथी।
प्याकु, अब सुतौँ है।
एकछिन,
रिसाउँदा नि हाँसी।
सँगै सुत्ने भए पहिला तिम्रा ती सबै दाँत खोलौँ अनि मात्रै सँगै सुतौँ। साह्रै सास गनायो क्या, खोइ आँ गर त।
भइगयो, केलाई सँगै सुत्नु पर्यो र दाँत फुकाली फुकाली। म भुइँमा सुत्छु, तिमी खाटमै सुत। होइन ए बोक्रे, बिहान बिहानै नवजुला जुलाईको ढोकामा के भनेर आएको?
प्याकुलीसँग पहिला माया पिरती गाँस्ताको हिसाब माग्न आएको। तिमीले दिने हो कि कसले दिने हो? निकालिहाल त।
के को हिसाब? जसको शक्ति उसको भक्ति। मेरो माया बढी भो, मैले बिहा गरेँ। खै छट।
म मात्रै आए जस्तो लाग्यो कि क्या हो? प्याकुलीको मायाजालमा फस्ने अभियुक्तहरू यहाँ छन्।
मेरो पनि थोरै लिनु छ।
राम राम राम, होइन यो लाइन सिंहदरबारसम्मै पुगेको छ कि क्या हो? भयो, मलाई यो भिडमा हराउनु छैन। भयो भयो, त्यस्ता सपना नदेखे पनि हुन्छ। परेको छैन मलाई तिम्रा प्रेमीहरूको भिडमा अभियुक्त बन्नलाई।
ए बाङ्गे बा,
को मरो फेरि?
बाङ्गेमा बरे भनेर भन्न मिलेन? आराम हुनुहुन्छ बा?
म आराम नभए तैँले अस्पताल लगिदिन्थिस् क्या गर्न सोधे? हे
बोल्नै हुँदैन त, के साह्रो टेढिएका है बा? तपाईँको यो हुलिया र यो बाङ्गे कुरा देख्दाखेरि नेपालमा नभएर बङ्गलादेशमा जन्मिनु पर्ने मान्छे हो। साँच्चै बा, तपाईँ नेपाली त हो?
तँलाई म नेपाली नभइदिएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ? हे कुरा गर्यो कोनि के भने जस्तो। तेरो आफ्नो चाहिँ नि त आफ्नो चाहिँ हेर्दै पुछार हाल्न बिर्सिया जस्तो छ।
बरु यही बाङ्गेलाई पास गरिदिन्छु त्यो जग्गा। बाङ्गा कुरा गरे पनि पेटमा पाप छैन। रिठापट्टि जग्गा पाएपछि त सिधा कुरा गर्ला नि। फेरि त्यत्रो इन्डिया बसेर आएका, जग्गा पास गर्नलाई नागरिकता पो छ कि छैन बुढासित, एकचोटि सोध्न चाहिँ पर्यो।
खासमा तपाईँ नेपालमा जन्मेको हुँदै होइन। ए बा, साँच्चै भन्नु त, तपाईँ खासामा जन्मिया कि लासामा जन्मिया?
यसलाई त
बाङ्गा बा चाहिँ अब सोझा हुने भयो।
ए बाङ्गे बा, तिम्रो नेपाली नागरिकता छ कि छैन?
छैन, मेरो अमेरिकन नागरिकता अफ्रिकन पासपोर्ट छ।
ए कुरै मिलेन त्यसभए।
यो धुर्मेले नि दिनुसम्म दुःख दियो भाइ। घर कहिले आउनु छैन, जहिले समाजसेवा भनेको छ हिँड्या छ, के चाहिँ गर्नु होला मैले? आफ्नो सेवा कहिले गर्नु छैन। बाउले श्रीमतीले के खाए कसो खाए केही मतलब छैन। म त हैरानै भइसकेँ।
सुन्तली, अब तिम्रा हैरान हुने दिन गए।
किन अब मेरा मर्ने दिन आए?
कस्तो अशुभ बोल्छे। समाजसेवा धर्म हो, धर्म गर्ने मान्छेले नि काहीँ दुःख पाउँछ? लाठी। ल तँलाई आजबाट चिट्ठा पर्यो सम्झी।
कति लाखको पर्यो?
लाखको होइन, करोडको। मेरो कति सम्पत्ति छ भन्ने कुरो तँलाई थाहा छँदैछ। अब जति सम्पत्ति भए पनि ती मेरा छोराहरू फर्केर आउलान् जस्तो छैन। अब मलाई त्यत्रो सम्पत्ति के काम? तिमीहरू समाजसेवामा लागेका छौ, त्यो रिठा बोटे खेत तेरो नाममा पास गरिदिन्छु। ल।
काजी बा, साँचो भन्या कि मजा गरेर भन्नु न छिटो। साँचो भन्या भए त ढलिहाल्नु पर्यो के?
के ढल्ने कुरा गर्छे सुन्तली?
अब त तँ त्यत्रो जमिनको साउनी कजिनी हुन्छेस् त।
कजिनी? अब के गर्छेस् त? बेलैमा बुद्धि पुर्याइनस्, बिहे नगरी बसिस् अनि अहिले दुःख पाइस्। ल भइगयो, अहिलेको तेरो दुःख म टारिदिन्छु। आइ ल, यो 1000 रुपियाँ लिएर गएर काम चला।
हस् सुन्तली कजिनी, हजुरको जय होस्।
आइ कजिनीलाई नमस्कार नगरी जान्छस्? नमस्कार गर। आइ सुनिनास् भने, नमस्कार गर भने, नमस्ते गर भने।
होइन के भन्छ यो? नमस्ते गर रे, बाउ जस्तो मान्छेले नमस्ते गर भने कि?
ए म त त्यत्रो जग्गाको मालिकनी भएको सम्झेर झन्डै होसै हराएको। हजुर त मेरो बाउ जस्तो होइन, बाउ नै हो नि।
बस मेरा ती छोरा भनाउँदाहरू नआए पनि आजैबाट त मेरी छोरी भइस्। मलाई बा भन्नु है छोरी।
बुबा, ए बुबा, मेरो आफ्नै बुबा।
आजैबाट त मेरी आफ्नै छोरी भइस्।
तपाईँ पनि मेरो आफ्नै बुवा, हगि बुवा?
राम राम दैव, के सुन्नु परेको यो मेरा कानले? काजी सुन्तलीको बाउ, सुन्तली काजीकी छोरी। हे दैव, कुरो गडबड छ। पहै त चम्सुरी काकी।
हेर, तिम्रो कुरा त म मरे सुन्दिनँ, एक सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ। के रे के रे, तिमीले घर छोडेर गएको कति भयो ल भन त? ए अझ मैले तिमीलाई कुरेर बस्नुपर्ने? अह अह, म तिमीलाई कुरेर बस्दिनँ। एक कुर्दिनँ, दुई कुर्दिनँ, तिन कुर्दिनँ, कुर्दै कुर्दिनँ। ल म कुरेर बस्न सक्दिनँ।
ए चम्सुरी काकी, कुरो यहाँसम्म पुगिसक्यो हो। 2-4 महिना मुला सागले घर छोड्दाखेरि यत्रो डिसिसन ल्याऊ? त्यो काहीँ नभएको सेतै फुलिया काजी बुढोसँग पहिला जाने भयो होइन?
मुख छ भन्दैमा जे मनलाई त्यही बोल्छस् बान्द्रे, के भन्ला तैँले?
मुखमा छ मात्रै होइन, कानले पनि सुनेर आएर भन्दैछु। ऊ त्यहाँ हेर त ऊ।
ल है छोरी, राम्रोसँग बस, भोलि भेटौँला है।
हस् बुवा, हुन्छ बुवा, राम्रोसँग जानु है।
ल ल ल।
ओए सुन्तली, बाउलाई कि क्या हो? त कसलाई बाउ भन्न थालिस् हँ?
तिमीलाई थाहै छैन के आमै, खासमा काजी बा त मेरो बाउ रहेछ नि त। बाँकी कुरा चाहिँ तिमीले पछि थाहा पाउली।
होइन, यो चम्सुरी काकीसँग त केही चक्कर देखिएन। फेरि यो सुन्तलीले आफ्नै बाउ भन्छन्, काजीबाले ए छोरी भन्छन्। कतै सम्पत्तिको पो चक्कर हो कि क्या हो?
ओ नेत्रे,
यी छु काजी साहब।
यहाँ सुन, तैँले देख्या सपना कसैलाई सुनाएको त छैनस् नि?
ए मैले त सुनाइसकेँ।
के भन्छ यो ढाका? कसलाई सुना?